पुकुली कहाँ जाने हो? जान्छु। चप्पल लाएर अब
जाम।
आमा नजानुको, म जान्छु त।
पुकुली कपाल कसले काटिदिएको?
दिदी
दिदी।
कहाँ लाग्छ टोकेछ हुन्छ।
बेबी छिटो लडेर जाने रे।
जाम बाउ जाम।
बोको एकछिन एकछिन उस स्वेटर लगाइदिनु को भो, जाडो हुन्छ।
आमा नाइको नजानुको।
त्यही आँखेर कुरेर बसे जत्रो छु।
होमवर्क गर्नु थियो नि, कहाँ गयो होमवर्क? अब त आमासँग पछि लाएर जाने दिन गएको छ पढ। अबे हामीसँग बसेर आबु हुन्छ न।
स्वेटर मैले त्यसको फालिदिएको आमा,
स्वेटर कहाँ गयो नि?
अनि फालिदिएको त त्यतिर।
अब चाहिँ मम्मीहरू बहिनी र मम्मी भएर चाहिँ उता मम्मीको सम्झिना भेट्न जाँदै हुनुहुन्छ। सम्झिना हो नि त मम्मी, सम्झिना भेट्न जाँदै हुनुहुन्छ मम्मी बहिनीलाई लगाएर। पुकुली
माला माला चाहिँ
आमा हुँदा यो कपडा अब त सबै बहिनीका सङ्गीता लेखिदिएको नि त यो हो।
होइन होइन
कसले त
तपाईँले हो क्या?
होइन,
सङ्गीता दिदीले लेखिदिएको यो अङ्कलले
अङ्कलले हो हो का।
त्यो
त्यही बेला
यहाँ बस्छु
अब कति नाम हुन्छ नि पुकुली,
भोलि बिहान जान्ला का बा।
कति नाम हुन्छ नि?
घर आउँछु पो एकैछिन।
छैन, यता रातो चिज त देख्नै हुन्न क्या यसलाई त। यहाँ पढ्छु यहाँ आएर। अबु
त्यसो गर।
हजुर टी
यो कसैको हुन्न।
ए
ल
नचलाइदिएर क्या यसले फेरि छोइदिन्छ, तँ फेरि चिच्याउँछ।
होइन होइन।
लैदिए।
दाजुले
अब
अब
मेरो मोबाइल किनिदिनु त।
लोइदिए
लो अब रिस उठ्यो त्यसलाई।
पिट पिट पागर पागर।
माया लाग्छ दिदीको। म्याउ बडै। अबुई
यहाँ कस्तो
बाई पुकुली, टाटा।
नजानुको
जाने बेला मिठाई त चाहियो क। बाई बाई पुकुली, टाटा। कहाँ हेर्छु रे आमासित जान पाइ त।
आमा, मम्मी आउनु।
साथीहरू नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ फेरि पनि हजुरको सामुन्ने नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु। साथीहरू हजुरको गाउँघरतिर चाहिँ कतिको जाडो छ? साथीहरू हाम्रो गाउँघरतिर चाहिँ जाडो भइसक्यो, स्टार्ट भइसक्यो। बिहान बेलुका त यस्तो जाडो छ, यस्तो जाडो छ। दिउँसोमा चाहिँ घाम तापेर बस्ने सिचुएसन आइसक्यो साथी। आज म दिउँसभरि घाममै बसेको छु। यता देख्न सक्नुहुन्छ, this is My house. यो हो मेरो घर। यो चाहिँ हाम्रो ब्ल्याङ्केटहरू कपडाहरू सुकायौँ। अब चाहिँ जाडो सिजन आयो नि त, त्यही भएर अब त ओढ्नु पऱ्यो तातो तातो कपडाहरू। त्यही भएर चाहिँ हामीले यता देख्न सक्नुहुन्छ हामी चाहिँ ब्ल्याङ्केटहरू सुकाएको छौँ। अनि कोही साथीहरू मेरो युट्युब च्यानलमा नयाँ साथी जोडिनु भएको छ भने मलाई लाग्छ त्यति धेरै नयाँ साथी चाहिँ जोडिनु भएको छैन, यदि जोडिहाल्नु भएको छ भने म हो सृजना नेपाली फ्रम गुल्मी। अहिले चाहिँ म गुल्मीदेखि भिडियो बनाउँदैछु साथीहरू। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, जे जस्तो लाग्छ हजुर सबैजनाले लाइक कमेन्ट, मेन कुरा चाहिँ कमेन्ट गरेर भन्न नबिर्सिनु होला। हजुरहरूले सोचेको जस्तो भिडियो के कस्तो यताउति अझै यस्तो गर्नुहोस्, अझै यस्तो गरेर भिडियो बनाउनुहोस् भन्नुहुन्छ भने भन्नुहोस् होइन, मैले बनाउँछु। अनि आज चाहिँ विशेष गरेर मैले चाहिँ के गर्दैछु भने खाजा बनाउँदैछु। भर्खरै मम्मी र बहिनी चाहिँ के अरे मम्मी र बहिनी चाहिँ यता गाउँतिर जानुभयो, भर्खर बाउ चाहिँ घाँस काटेर आउनुभयो। म चाहिँ भर्खरै नुहाएर कपाल कोरेर मैले चाहिँ तेल लाउन पनि बिर्सेछु कपालमा, खासै चाहिँ लगाउँदिनँ। र यति कपालमा तेल अलिक बढी भयो भने पिम्पल यस्तो आउँछ कि फेसैभरि। अनि अब चाहिँ म के खाजा बनाउन जाँदैछु, नल न खाजा बनाउन भनेर जाँदैछु साथीहरू। खाजा पनि के बनाउने भन्दा चाहिँ पास्ता बनाउनु चाहिँ। हिजो चाहिँ मैले बजारमा गएर पास्ता लिएर आएको साथीहरू। अब म जाँदैछु पास्ता बनाउन। कसरी बनाउँछु हेर्दै गर्नुहोस् है त। Let's see. Okay साथीहरू, मैले चाहिँ यहाँ पास्ता अघि नै चाहिँ मैले बोइल गरेर राखेको थिएँ। एकदम पहिले नै बोइल गरेर राख्दा चाहिँ एकदम मिठो भन्दा नि यस्तो सुक्खा हुन्छ, त्यस्तो धेरै हुन्छ नि बाक्लो त्यो बजारबाट ल्याएको चिजहरू चाहिँ एकचोटि पखालेर मात्रै युज गर्नुपर्ने हुन्छ क्या। किनकि यो पास्ताको बोइल नगरिकन डाइरेक्ट सरी बोइल गरेर डाइरेक्ट पकाउने हो भने चाहिँ धेरै मैदाहरू कस्तो कस्तो हुन्छ क्या, अलिक नमिठो हुन्छ। त्यही भएर चाहिँ यसलाई एकचोटि पखाल्न पर्छ। चाउचाउ नि मैले बोइल गरेपछि एकचोटि पखाल्छु यसरी। त्यही भएर यो चाहिँ एकदम सुक्खा छ, यस्तो छैन कि एकदम सुक्खा है। बनाउँदा चाहिँ त्यस्तो केही प्रब्लम चाहिँ हुँदैन। त्यही भएर अब म चाहिँ जान्छु पास्ता बनाउनतिर। यहाँ छ बहिनी चाहिँ मैले प्याज काटेन भनेको नि, खुर्सानीसम्म काटेँ चाहिँ प्याज चाहिँ यत्रो बाक्लो बाक्लो बनाएछ मम्मीले, धेरै बाक्लो नै बाक्लो नै बाक्लो बनाएछ। केही छैन। घरमा नआउने के अरे होला यस्तोसँग। मैले चाहिँ बल्ल खुर्सानी हालेँ यहाँ, पुकुलीलाई राखिदिनु पर्छ नि त, फेरि खुब खान्छ यसले यो चाहिँ। त्यही भएर लास्टमा खुर्सानी हालेको हो। छोटो छोटो बनाउँदैछ।
फाइनली हाम्रो पास्ता रेडी भयो। यहाँ छ रोशनीको, यहाँ छ मेरो। ट्राई गर्छु ल, कस्तो भयो। कस्तो?
यो त मैले पाटो चुक्न हेर न। यो मलाई पऱ्यो है।
त्यो बहिनी सुरुवाल त्यहाँ खसालेर।
त्यो त यहाँ हेर न कति हो गया।
त्यो चाहिँ फुल काट्नु भएछ हौ, हाम्रो घर साइडको फुल कस्तो राम्रो थियो।